आज तपाईँलाई मङ्पुमा देखियो अनि मङ्पुमा प्रायः 45वटा समष्टिको नै तपाईँहरूको सभासद साथसाथमा अन्य कार्यकारिणी समितिका सदस्यहरू आएको देखियो र विशेष गरेर आज यो के भएको, के कस्तो किसिमको सभा थियो भनिदिनुहोस् न।
पार्टीको अब एउटा चुनाव भर्खर सम्पन्न भयो, त्यसपछि एउटा समीक्षा सभा हो। त्यसले गर्दाखेरि यहाँनिर पार्टीका केन्द्रीय समितिका सदस्यवर्ग सबैजना आउनुभएको हो विशेष गरी।
तर यहाँ मैले दुई तिनजना व्यक्ति तपाईँको हाम्रो जिटिए कार्यपालक अनित थापाज्यूसँग बातचित गर्दाखेरि प्रायःले बोल्न मनाही अथवा मान्नु भइरहेको छैन नि सर, केही त्यस्तो असुविधा छ कि?
केही छैन त्यस्तो असुविधा, भन्नुहोस् न।
र विशेष गरेर के विषयमा चर्चा परिचर्चा भयो, तपाईँको भावी रणनीति के कस्तो हुन्छ?
भावी रणनीतिहरू त यहाँ यसरी चर्चा गरिँदैन। कुरा यति मात्रै हो, भर्खरै एउटा चुनाव सम्पन्न भयो। चुनावमा सबै कार्यकर्ताले आफ्नो पक्षबाट भरमग्दुर प्रयासहरू गर्नुभयो, सबैजना खटेका थिए। अनि त्यसले गर्दाखेरि जुन चुनाव परिणामहरू आयो त्यसको एउटा समीक्षा त रहन्छ, चाहे त्यो हार होस् या जित होस्। अनि त्यसले गर्दा साथसाथै प्रत्येक जति पनि हाम्रा सदस्यवर्ग हुनुहुन्छ सबैसँग एउटा भेटघाट है, एउटा लामो ग्याप भएको थियो, सबैजना आफ्नो क्षेत्रमा कार्यरत हुनुहुन्थ्यो, व्यस्त हुनुहुन्थ्यो। त्यो व्यस्ततापछिको एउटा भेटघाट हो, यसलाई भेटघाटको रूपमा हेरौँ।
19मा पनि हारकै सामना गर्नु पऱ्यो, 24मा पनि हारकै सामना, के हाम्रो क्षेत्रीय पार्टी जुन चाहिँ अहिले तपाईँहरू बसिराख्नु भएको छ जनताले नकारेको हो त?
होइन, तपाईँले डेटा अलिकति एनालाइसिस गर्नुभयो भने 19मा जुन भोटको प्रतिशत छ त्योभन्दा हामी धेरै माथि छौँ। तपाईँले 21मा जुन भाजपाका जति बेला उम्मेदवारहरू उठेका थिए त्यसको यदि मतगणना हेर्नुभयो भने त्योभन्दा धेरै माथि छौँ। त्यसले गर्दा प्रत्येक चुनावमा जहाँ जहाँ भाजपा फाइट गरेको छ, भाजपा भर्सेस बीजीपीएम छ, त्यहाँनिर तपाईँले हेर्नु भने हामी अघि नै छौँ। हामी प्रत्येक चुनावमा अघि बढिरहेका छौँ। भाजपाको सङ्ख्या तपाईँले हेर्नु भने प्रत्येक सङ्ख्यामा घटेको मात्र देखिन्छ।
तर दिग्गज नेताहरूको बुथ पनि हारेको देखिन्छ।
बुथ हारेको त्यसलाई त्यसरी भनिँदैन, हामीले ओभरअल नम्बरमा हेर्नु पर्यो। पहाडमा जुन किसिमको नम्बर छ अनि त्यो नम्बरलाई ओभरअल मैले डेटा पनि सेयर गरिरहेको छु, तपाईँले सामाजिक सञ्जालमा भेटिसक्नुहुन्छ, प्लस तपाईँहरूको पनि डाटा उपलब्ध छँदैछ। त्यो डेटा तपाईँले इन्टायरली एनालाइसिस गरेर हेर्नुभयो भने प्रत्येक चुनावमा हामी बढिरहेका छौँ, त्यसलाई त्यसरी हेरौँ। अनि जहाँसम्म क्षेत्रीय चुनावको कुरा छ, क्षेत्रीय चुनाव र लोकसभा चुनाव मिल्दैन, किनभने लोकसभा चुनाव भनेको राष्ट्रिय राजनैतिक दल चाहे बीजेपी होस् या चाहे टिएमसी होस्, उहाँहरूले उम्मेदवार दिन्छ अनि क्षेत्रीय राजनैतिक दलहरूले त्यसलाई सघाउने गरेका छन्। त्यसले गर्दा यो सोझो प्रतिस्पर्धा चाहिँ राष्ट्रिय राजनैतिक दलहरूको हो। तर जब तपाईँ क्षेत्रीय चुनावहरूमा आउनुहुन्छ, चाहे त्यो पञ्चायत होस्, चाहे त्यो म्युनिसिपालिटी होस्, चाहे त्यो जिटी होस्, त्यहाँनिर या अथवा विधानसभा चुनावै भन्नुहोस् न, त्यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूले प्रतिस्पर्धा गर्छन्। त्यसले गर्दा दुईटाको कन्टेक्स्ट बेग्लै छ। अनि जहाँसम्म यो राष्ट्रिय चुनावहरू छ अनि त्यसमा हामी कहीँ न कहीँ बढिरहेको देख्दैछौँ प्रत्येक चुनावमा।
हारको सामना गर्नु पर्यो, जितेको भए अर्को किसिमको इन्भाइरोमेन्ट हुन्थ्यो, परिवेश हुन्थ्यो, अनि हारको सामना गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूलाई के कस्तो लागिरहेको छ यो पनि भन्नुहोस्।
होइन, हामीले हारको सामनै गरेको छैनौँ, किनभने भने त तपाईँले ग्रोथ हेर्नुहुन्छ, ओभरअल ग्रोथ हेर्नुभयो भने हामी प्रत्येक चुनावमा बढिरहेका छौँ।
तर जित्नुको लागि भन्दा एकै भोट पनि काफी छैन सर।
होइन, एकै चुनाव एकै भोट भन्ने चिज त तपाईँले चुनाव परिणामको कुरा गर्नुहुँदैछ, तर कुनै पनि सङ्गठनले हेर्दाखेरि हामी ग्रोथमा छौँ कि डिग्रोथमा छौँ, that is more important. अनि हामी ग्रोथमा छौँ। यसलाई यसरी हेर्नु।
के लाग्छ सर तपाईँले अब पञ्चायत चुनाव समिति जिटिए पनि तपाईँको हातमा छ, एउटा भाषामा भन्नु पऱ्यो भने चाहिँ के भन्छ सत्ता पनि तपाईँको हातमा, मेम्बासा एक्का पत्ता पनि तपाईँको हातमा, तै पनि पराजय।
पञ्चायतको चुनावमा यो क्वेसन राख्नु होला, जिटिएको चुनावमा यो क्वेसन राख्नु होला है। अनि जति बेला तपाईँले जुन सत्ता भन्नुहुँदैछ त्यही सत्ताको जति बेला चुनाव हुन्छ यो प्रश्न त्यति बेलाको लागि सम्हालेर राख्नुहोस्। अहिलेको जुन चुनाव छ त्यो एमपी चुनाव हो, त्यसले गर्दा एमपी चुनावकै डेटामा म बात गर्दैछु।
तैपनि तपाईँहरू अब क्षेत्रीय पार्टी जसले चाहिँ जिटिएलाई चलाइराख्नु भएको छ र हारको सामना गर्नुपर्दा काहीँ न काहीँ कतै न कतै जिटिए काहीँ जनताहरूले इन्कार गरेको नकारेको जस्तो देखिरहेको छ।
जिटिए नकारेको एमपी चुनावमा कसरी जिटिए र एमपीको के सम्बन्ध छ? जिटिएमा एमपीको के भूमिका छ?
नत्र होइन, नत्र भने त तपाईँहरूले गर्नु सक्यो भने त दार्जिलिङबाट व्यापक रूपमा जस्तो कि योभन्दा अगाडि जति पनि चुनाव भएको थियो विमलजीको पालिमा हो, उहाँले त 4 लाखभन्दा पनि बढ्ता भोटले जिताएको नि त दार्जिलिङ क्षेत्रबाट।
त्यही चिज त हामी बुझिरहेका छौँ। एमपीको कामको जुरिडिक्सन के हो? एमपीको कामको जुरिडिक्सनमा पञ्चायत चुनाव, जिटिए चुनाव भन्ने कुरा आउँदैन, त्यो कन्टेक्स्ट बेग्लै हो। एमपी चुनावकै यदि तपाईँ कुरा गर्नुहुन्छ भने प्रत्येक एमपी चुनावको कुरा गर्नुहोस्। विमल गुरुङले जिताएको भन्नुभयो, विमल गुरुङले जति बेला जिताएको थियो, अहिले पनि विमल गुरुङसँगै थिए, त्यति बेला 4 लाखभन्दा बेसी भोटले जिताएको थिए, आजको दिन 2 लाखभन्दा कम्तीमा आयो, त्यो पनि तपाईँले हेर्नु पर्यो। त्यो भोटको सङ्ख्या किन घट्दैछ त्यसमा एनालाइसिस गर्नुपर्ने। तर हामी जीपीको इलेक्सन र पञ्चायती इलेक्सनसँग चाहिँ हामी यता लोकसभा इलेक्सनको कम्पेयर गर्दैछौँ।
होइन, यो तपाईँको बेसमा पनि राम्रो छ अनि ब्लकमा पनि राम्रो छ भन्नु खोजेको सर, सबै जग्गा राम्रो हुँदा
छ त त्यो क्षेत्रीय चुनावमा त्यो फेरि देख्नुहुन्छ नि त, त्यही भन्दैछु। त्यसले गर्दा क्षेत्रीय चुनाव र राष्ट्रिय चुनावमा तपाईँले कम्पेयर कसरी गर्नुहुँदैछ?
भनेपछि तपाईँको एमपी चुनावमा चाहिँ भनेपछि लत्याएको हो, हामी तपाईँहरूले चाहिँ क्षेत्रीय मात्रै गर्न सक्नुहुन्छ।
होइन, अवश्य होइन, किनभने तपाईँले दार्जिलिङको टेक्निकलिटिज बुझ्नुभएको छैन होला। यो प्रश्नको पछि त्यही भनिन्छ, किनभने यो राष्ट्रिय दार्जिलिङ एउटा जुन लोकसभा सेटमा 7वटा कन्स्टिट्युन्सीमा 3टा मात्रै यहाँ छ, तलकोमा मधेसमा 4टा छ। अनि तपाईँले भोट पर्सेन्टेज ओभरअल हेर्नु हो भने लास्ट टाइम तपाईँ 2019को रेकर्डमा हेर्नुहोस्, दार्जिलिङ यो हाम्रो जिटिए क्षेत्रबाट दुईटा यस्तो क्षेत्र थियो जसमा 1 लाखभन्दा बेसी भोट पाएका थिए राजुहरूले। यसपालि 1 लाखको आँकडा कुनै पनि कन्स्टिट्युन्सीमा छुन पाएन।
जबकि सिलगढीमा तपाईँले हेर्नुभयो भने अहिले पनि दुईवटा ठाउँमा 1 लाखभन्दा बेसी भोट पाए अनि त्यसमा बढी पनि रहेको छ। त्यो प्यारामिटर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ लोकसभा चुनावको। अनि म आशा गर्छु, आग्रह गर्छु, राजनीतिक विश्लेषक, राजनीति लिएर जसले कुरा गर्नुहुन्छ, पत्रकार वर्गहरूलाई पनि म के भन्छु भने कन्टेक्स्ट बुझ्नुहोस्, अलिकति लोकसभाको कन्टेक्स्ट र क्षेत्रीय चुनावको कन्टेक्स्ट बुझ्नुहोस्।
टिएमसीसँग अलायन्स गर्नुभएको थियो नि त।
यस।
मधेसमा त टिएमसी सक्रिय छँदै थियो, अनि पहाडमा तपाईँहरू भइ नै रहेको थियो।
त्यही कुरामै उत्तर दिँदैछु। टिएमसी र बिजिपिएम एलायन्स 2019को बेलामा जति बेला अमरसिंह राई हुनुहुन्थ्यो त्यहाँभन्दा अगाडिको भोट हेर्नुहोस्, 2021को जुन एलायन्स थियो त्यही एलायन्सकै कुरा गर्दैछु। तपाईँले जुन प्रश्न गर्नुहुँदैछ त्यसको भोट पर्सेन्टेज हेर्नुहोस् र आजको भोट पर्सेन्टेज हेर्नुहोस्। तपाईँकै प्रश्नको उत्तर तपाईँलाई थाहा छ, नम्बर हेर्नुहोस् न।
हुन्छ, अब अग्रिम तपाईँको रणनीति के कस्तो किसिमले जिटिए क्षेत्रमा जति पनि जिल्ला छ, जति पनि तपाईँको यो समष्टिहरू छ, त्यो ठाउँमा के कस्तो किसिमको नयाँ कुरोहरू देख्न सकिन्छ? अब
नयाँ कुराहरू भन्दाखेरि अब तपाईँले भर्खर मात्र चुनाव सम्पन्न भएको छ अनि मोडल यो कोड अफ कन्डक्ट जुन चाहिँ छ त्यो पनि भर्खर मात्र लिफ्ट भएको छ। त्यसले गर्दा जिटिएको क्षेत्रमा हेर्नुहोस्, हामी सत्तामा अब अझै पनि धेरै हाम्रो समय छ। तपाईँ पञ्चायतमा हेर्नुभयो भने अझै पनि धेरै हाम्रो समय छ। अनि त्यसले गर्दाखेरि राज्यमा तपाईँले हेर्नुभयो भने अब 2026सम्म यही टिएमसी गभर्मेन्ट छ, 2031सम्म पनि यही गभर्मेन्ट आउने लगभग लगभग म त हामीले प्लेन्समा देखिसक्यौँ। त्यसले गर्दाखेरि राज्यसँग मिलेर जुन किसिमको विकासको योजना छ त्यसमा अझै द्रुत गति हाम्रो अघि बढ्नेछ।
हुन्छ, धन्यवाद।